मोरङको जहदा गाउँपालिकाले स्वास्थ्य सेवामा सुधार ल्याउन दिनरात मेहनत गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद शाहको नेतृत्वले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय लगानी गरिरहेको छ। आर्थिक वर्ष 2080-81मा 1 करोड 10 लाख, 2081-82मा 90 लाख र केन्द्रीय सरकारबाट 3 करोड 75 लाख रुपैयाँ अनुदान प्राप्त भएको छ, जसबाट जहदा गाउँपालिकाका नागरिकहरूको स्वास्थ्यका लागि उल्लेखनीय कामहरू गर्ने पालिका अध्यक्ष शाहले बताए। गाउँपालिकामा हाल एउटा मात्र बर्थिङ सेन्टर रहेको गर्भवती महिलाहरूलाई सेवा दिन समस्या भइरहेको छ। यस समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाले थप अर्को बर्थिङ सेन्टर सञ्चालन गर्ने योजना बनाएको छ, जुन छिटै सञ्चालनमा आउनेछ।
राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
धोनी साबुन धुन्छ, गजब धुन्छ।
Digestive biscuit.
अब गाउँपालिकामा खास गरेर समस्या त अब स्वास्थ्य सम्बन्धी समस्याहरू त अब छ। अब समस्या भन्नुपर्दाखेरि रोगहरूको सम्बन्धमा कुरो गर्नु पर्दाखेरि अहिले खासमा छाला रोगका बिमारीहरूको सङ्ख्या बढेको छ। अब रोगको प्राथमिकीकरण गर्नुपर्दाखेरि, अब समस्याकै प्राथमिकीकरण गर्नुपर्दाखेरि खास गरेर यहाँ गाउँपालिकाभित्र चाहिने रहेको स्वास्थ्य संस्थाहरूमा चाहिने हस्पिटल र बर्थिङ सेन्टरको सङ्ख्या कम भएकोले अब पुरै गाउँपालिकामा एउटा मात्रै बर्थिङ सेन्टर हुँदाखेरि सुत्केरी गराउने गर्भवती महिलाहरूलाई समस्या भएको चाहिने हामीलाई खड्केको छ। अब त्यो बर्थिङ सेन्टर पनि गाउँपालिकाको आगामी कार्यक्रम यो वर्षको कार्यक्रममा चाहिने एउटा बर्थिङ सेन्टर छ भने एउटा थप बर्थिङ सेन्टर सञ्चालन गरेर त्यो समस्यालाई पनि हामीले सम्बोधन गरेर जाने कुरो चाहिने यसपटक गाउँपालिकाले त्यो गाउँपालिकाको नीतिमा चाहिने त्यसरी राखिएको छ।
गाउँपालिकामा सरुवा रोगको प्रकोप कम रहे पनि बर्खायाममा डेङ्गु जस्तो रोग फैलिने जोखिम बढी हुन्छ। यसलाई मध्यनजर गर्दै गाउँपालिकाले स्वास्थ्य संस्था, प्रहरी, स्वास्थ्य कर्मी र वडा अध्यक्षहरूलाई बर्खायाममा सतर्क रहन प्रशिक्षण समेत दिँदै आइरहेको छ। गाउँपालिकाले महामारीसँग लड्नका लागि विपद व्यवस्थापन समिति गठन गरेको छ। यस समितिको रेपिड रेस्पोन्स टिमले समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
अब सरुवा रोग तपाईँको सिजनेबल देखिने रोगहरू हो खासमा। अब बर्खायाममा तपाईँको अब डेङ्गु रोगहरू फैलिने कुरोहरू हुन्छ। अब त्यो डेङ्गु रोगहरू फैलिने कुरोहरूको लागि पनि हामीले सुरुमै चाहिने जतिखेर बर्खायाम सुरु हुन्छ त्योभन्दा अगाडि नै पालिका स्तरीय ओरिएन्टेसनहरू हामीले सबै सरोकारवालाहरू निकायहरूलाई राखेर, प्रहरीहरूलाई राखेर, स्वास्थ्यकर्मीलाई राखेर, वडा अध्यक्षज्यूहरूलाई सबैलाई राखेर एक चरणको अभिमुखीकरणको कार्यक्रम गरिसक्यौँ। अब त्यो अभिमुखीकरण गर्दाखेरि त्यतिखेर नै चाहिने खोजेर नष्ट गर्ने कार्यक्रमहरू सबै वार्डमा गर्ने भनेर अभिमुखीकरण कार्यक्रममै भनेका थियौँ र सायद त्यही गरेर होला अहिले हाम्रो गाउँपालिकामा त्यस्तो डेङ्गुको प्रकोप पनि छैन, त्यस्तो सरुवा रोगको प्रकोप पनि अहिलेको अवस्थामा चाहिने त्यस्तो देखिएको छैन।
गाउँपालिकाले स्वास्थ्य शाखा मार्फत घर दैलो स्वास्थ्य शिविरलाई प्राथमिकता दिइरहेको छ। यस अभियान अन्तर्गत गाउँपालिकामा हरेक घरमा पुगेर स्वास्थ्य जाँच गरिरहेको स्वास्थ्य शाखाका प्रमुख राजकुमार दासले बताए।
अब गत आर्थिक वर्षमा जस्तै हामीले अब पोषणको क्षेत्रमा भन्नुहुन्छ भने अब पोषणको क्षेत्रमा त्यही हामीले अब गर्भवती महिलाहरूलाई झुल वितरण गर्ने, सरसफाइको लागि डस्टबिन वितरण गर्ने, त्यसै गरी चाहिँ पोसिलो आहार वितरण गर्ने, नियमित गर्भ जाँच गराउने को साथै अब जति पनि हाम्रो आमा समूह छ, आमा समूहमा चाहिने गर्भवती महिलाहरूलाई स्वास्थ्यसँग रिलेटेड कुरोहरू चाहिने जनचेतनाका कुरोहरू प्रत्येक आमा समूहको बैठकमा प्रत्येक महिना गर्ने, त्यसै गरी चाहिने के भन्छ पोषणको कुरोमा चाहिने प्रत्येक महिना प्रत्येक टोलमा गएर बच्चा जोख्ने, कुपोषित भएको बच्चालाई खोजेर चाहिने ओटिसी सेन्टरमा लगेर उपचार गर्ने कार्यक्रम छ भने ज्येष्ठ नागरिकहरूको हकमा चाहिने मोतियाबिन्दुको अपरेसन गरे बापत 2000 पैसा दिने, त्यसै गरी चाहिने ज्येष्ठ नागरिकहरूकै लागि चाहिने ज्येष्ठ नागरिक त के भनौँ, ज्येष्ठ नागरिक भन्दा पनि नसर्ने रोग सम्बन्धी हामी चाहिने प्रत्येक टोलमा महिला स्वयंसेविका मार्फत चाहिने ब्लड प्रेसर, सुगर चाहिने जाँच्ने। अब त्यस्तो ब्लड प्रेसर सुगर छ भने त्यसलाई चाहिने त्यहाँबाट स्वास्थ्य संस्थाबाट उपचार हुनेलाई स्वास्थ्य संस्थाबाट उपचार गर्ने, उपचार हुन नसकेको लागि चाहिने रेफर गर्ने, त्यस्ता किसिमको कार्यक्रमहरूलाई लिएर चाहिने अगाडि गएको छ भने यो गाउँपालिकामा तत्काल चाहिने अस्पताल चाहिने नभएको अवस्थामा चाहिने गाउँपालिकाबाट भिजिटिङ डाक्टरको रूपमा हप्ताको दुई पटक चाहिने एउटा मेडिकल अफिसरलाई ल्याएर चाहिने स्वास्थ्य संस्थाबाट बिमारीलाई जाँच्न लाउने र त्यो बिमारीलाई जाँचिसकेपछि त्यसको लागि चाहिने निःशुल्क चाहिने ल्याब जाँचको व्यवस्था गर्ने यावत कुरोहरू चाहिने गाउँपालिकाले गर्दै गरेको।